राज्यको सम्पत्ति भनिने बुटोलको 1636 कुलोमाथि खुलेआम डकैती। बुटोलका मेयर खेलराज पाण्डे मौन। 7000 हेक्टरभन्दा बढी जमिनको तिर्खा मेट्ने यो जीवनदायी सिँचाइ प्रणाली आज आफ्नै आँगनमा निसासिएर छटपटाउँदैछ। तर यहाँका मेयर खेलराज भने यही छटपटाइमा रजाई गरिरहेका छन्। खेलराज मेयर भएको पनि करिब 4 वर्ष पुगिसक्यो, तर अहिलेसम्म यो कुलोलाई न्याय दिनु त परै जाओस्, यसको बारेमा चिन्ताको त कुरै नगरौं, चिन्तनसम्म गरेका छैनन्। यो देख्दा आम जनमानसमा अहिले कतै मेयर खेलराजकै मिले मतो त छैन भन्ने आशंका जगाएको छ। बुटोलको मेरुदण्ड मानिने ऐतिहासिक यस 1636 कुलोको वरिपरि यसरी संरचना बनेका छन् कि यो देख्दा लाग्छ यो सम्पत्ति यिनी घर बनाउनेहरूले आफ्नो ससुरालीबाट दाइजोमा पाएका हुन्, नत्र यो कुलोको जग्गामा घर बनाउने आँट कसरी आउँथ्यो? यी संरचना बनाउन नक्सा पास कसले गरायो? सरकारी जग्गामा बनेका घरको सम्पन्न कसले दियो? जानकारीको लागि भनौं, घर बनाउन भन्दा पहिले नक्सा पास, घर सम्पन्न भएपछि घर सम्पन्नताको प्रमाणपत्र दिने भनेकै नगरपालिकाले हो। तर यत्रो राज्यको सम्पत्तिमाथि दमन हुँदा यहाँका मेयर खेलराज पाण्डे र पुरै बुटोल उपमहानगरपालिका नै मौन छ। त्यसैले मेयरमाथि कतैबाट प्रश्न तेर्सनु जायज हो। यस सिँचाइ कुलोको कुरा गर्दा एसियाकै ठूलो सामुदायिक सिँचाइ प्रणाली र करिब 170 वर्ष लामो इतिहास रहेको भेटिन्छ। विशेष गरी बुटोलदेखि दक्षिण क्षेत्रलाई सिंचित गर्ने भनेर निर्माण गरिएको यो कुलो प्रणालीले तिनाउको पानीलाई 12 महिना खेतमा पुर्याएर हराभरा बनाउँथ्यो। तर अहिलेको बुटोल बसपार्क पछाडि इटाभट्टी, कालिकानगर, योगीकुटी हुँदै तिलोत्तमासम्मै जहाँ जहाँ कुलो छ त्यहाँ त्यहाँ कुलो मिचिएको छ। मिचिएको मात्रै पनि के भनौँ दर्शकबिन, सिँचाइमा प्रयोग हुने कुलो ढल र फोहोरको डम्पिङ नै बनेको छ। कुलोको क्षेत्राधिकार 1 देखि 4 जन्जिर अर्थात् 13 फिटदेखि 50-55 फिटसम्म छ। हातमा हिसाब गर्ने हो भने 10 देखि 40-45 हातसम्म यसको चौडाइ हुनुपर्ने हो। तर फिल्डमा नाप्न जाँदा कतिपय ठाउँमा 5-7 हातको ठाउँ पनि बाँकी छैन। बुटोलमा मैहुम भन्ने र आफूलाई शक्तिशाली ठान्ने ठालुहरू नै सार्वजनिक कुलोलाई आफ्नो निजी ढलको नालीमा सीमित गरेको कसैबाट लुक्न सकेको छैन। यस कुलोको संरक्षण तथा सञ्चालन गर्ने भनेर एउटा नाम मात्रको समिति छ, जसका हालका अध्यक्ष हुन् ध्रुव धिताल र पूर्व अध्यक्ष हुन् यज्ञ गैरे। यी दुई अध्यक्ष लगायत अहिलेसम्मका जति पनि समिति बने तिनीहरूले यो कुलोको बारेमा आवाज त उठाए, तर त्यो आवाज यति मधुरो भयो कि आफैले पनि सुन्न सकेनन्।